भारतमा जारी U19 च्यालेन्जर्स एक दिवसीय क्रिकेट सिरिजको तेस्रो स्थानका लागि भएको खेलमा नेपालले भारतको सी टोलीसँग फराकिलो अन्तरले पराजित भएको छ। हैदराबाद स्थित राजीव गान्धी स्टेडियममा आइतबार भएको खेलमा नेपाल भारत सीसँग 155 रनको फराकिलो अन्तरले पराजित भएको हो। भारतले दिएको 259 रनको लक्ष्य पछ्याएको नेपाल 32 ओभर 5 बलमा अल आउट हुँदै 103 रनमै समेटिएको थियो। नेपालका लागि खडकबहादुर बोहरा र कुशल मल्लले समान 26-26 रन जोडेका थिए। त्यस्तै तीर्थराज दासले 19 रन बनाउँदा अन्य ब्याट्सम्यानले भने दोहोरो अङ्क जोड्न सकेका थिएनन्। भारतका शुभाङ समर्थले एक्लै 3 विकेट लिएका थिए। यस्तै रवि रोशन अनि रञ्जन पाउल र विद्याधर पाटिलले समान 2-2 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको भारतले 50 ओभरमा 6 विकेट गुमाएर 258 रन बनाएको थियो। भारतका लागि सौरभ कुमार डागरले अभिजित 58 रनको पारी खेलेका थिए भने विक्रान्त सिंहले 50 रनको योगदान दिएका थिए। नेपालका लागि सागर ढकालले 3 विकेट, त्यसैगरी कुशल मल्लले 2 विकेट लिएका थिए। यो हारसँगै नेपाल जितविहीन बन्दै घर फर्किएको छ। यसै टोलीसँग समूह चरणमा भएको खेलमा नेपाल 10 विकेटले पराजित भएको थियो। त्यस्तै भारत ए टोलीसँग 107 रनले पराजित हुँदा भारतको बी टिमसँग 2 विकेटले पराजित भएको थियो। यद्यपि यो सिरिजलाई नेपालले एक्सपोजरको रूपमा लिएको छ। यो 19मा यसअघि प्रतिनिधित्व नगरेका थुप्रै खेलाडीहरूलाई समावेश गरेर यसपटक टोली बनाइएको थियो। त्यसैले यी नयाँ खेलाडीहरूले यो पछिल्लो 3 खेलबाट निकै नै राम्रो अनुभव प्राप्त गरे भन्ने अपेक्षा गर्न सकिन्छ। त्यसैले हार र जितभन्दा पनि अनुभवका आधारमा यो प्रतियोगिता निकै नै सफल रहेको खेलाडी तथा प्रशिक्षकले बताएका छन्। अहिलेलाई यति नै। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।